ओके, सो हेलो गाइस, आज चाहिँ हामी कम्प्युटरको सजेसन गरिरहेको थियौँ। सो आज चाहिँ हामी लेसन 4को पार्ट 2मा पुगेको छौँ। हामीले पार्ट 1 पहिला नै गरिसकेको छौँ। सो प्लेलिस्टमा गएर चेक गर्नु होला होइन। सो अब चाहिँ हामीले यो टिक टिक दागोहरू चाहिँ हामीले सबै पार्ट 1मा हामीले सल्भ गरिसकेको थियौँ होइन। माथि पनि छ होइन। सो यिनीहरू पनि छ होइन, हामीले सल्भ गरिसकेको छौँ। र मैले एउटा टिप पनि दिएको छु होइन, एक्जाममा कस्तो चाहिँ क्वेसन आउँछ भनेर होइन। So please check that video है, it will be very useful. So अब चाहिँ हामी 21 गरौँ। 21 चाहिँ 2081को क्वेसन नम्बर 16मा सोधिएको छ। मैले ऊ भने जस्तै होइन, पार्ट 1मा भने जस्तै होइन, फिक्स्ड आउने क्वेसन भनेको स्ट्रक्चर फेरि आयो। Write a C program that uses structure to represent details of 5 books, title, author, publisher and price, and prints them all होइन। मैले पार्ट 1मा होइन एक्सप्लेनेसन पनि गरिसकेको छु होइन, यो कसरी चाहिँ देखिन्छ र भनेर होइन, के के भनेर होइन। So please check that part 1 होइन। म चाहिँ आज अहिले चाहिँ अब सबै सेम हो यो स्ट्रक्चर। एकचोटि एउटा त्यो होइन फरन्ट बुझेपछि चाहिँ होइन सबै त्यही रिपिटेसन हुन्छ कि है त। खालि क्वेसन चाहिँ अब खालि होइन कहिले बुक सोध्छ, कहिले कस्टमर, कहिले स्टुडेन्ट सोध्छ होइन। सो एकचोटि बुझेपछि हेर्नु त हजुर गर्न सक्छ कि। टाइटल भनेको क्यारेक्टर हुन्छ, थाहा नै छ है त। हामीले स्ट्रक्चर बुक किन लेखेको, किनभने हामीले बुकको सोधेको है त। टाइटल क्यारेक्टर 50 हुनै पऱ्यो, अथर अल्फाबेट हुने भयो, पब्लिसर पनि अल्फाबेट हुने भएकोले क्यारेक्टर भयो। प्राइस चाहिँ अब हुन्छ नि अब 27.5K अब हुन्छ नि, अब त्यस्तो 27.5 त्यस्तो हुन्छ नि त। हो त्यसरी हामीले होइन डेसिमल हुने भएकोले हामीले प्राइस गरेँ है त। त्यसपछि अब आउँछ यति पार्ट भनेको चाहिँ ऊ गर्ने, के भन्छ इन्टर गर्ने है त, स्टोर गर्ने है त। स्ट्रक्चर बुक पाँचवटाको डिटेल हाल्यो भने सो 5 बुक्स है त। इन्टिजर नेम यो चाहिँ लुप चलाउनुलाई भयो है त। 0देखि 5सम्म चाहिँ प्लस प्लस गर्नु पऱ्यो। टाइटल, अथर, पब्लिसर र प्राइस हालिदियो है त। टाइटल भइहाल्यो, अथर भइहाल्यो, पब्लिसर भइहाल्यो, प्राइस भइहाल्यो है त। यो मैले एक पार्ट 1मा एक्सप्लेनेसन गरेको छु, सो हेर्नु होला होइन। त्यसै मैले अहिले चाहिँ सर भने किनभने सेम हो कि। अनि त्यसपछि अब चाहिँ हामीले प्रिन्ट गर्ने कि, हामी यो रिड गरेर जस्तो होइन प्रिन्ट गर्ने होइन, बुक डिटेल्स हाल्ने, जे जे यहाँतिर त्यो स्टोर भएको छ नि, यतातिर स्टोर भएको छ नि हो त्यही खालि देखाउने कि है त। त्यसपछि प्रिन्ट एफ भयो, अनि त्यसपछि अथर, पब्लिसर र प्राइस भनेर चाहिँ हामीले गो गर्ने। सो यही हो, सेम हो कि। सो हामी अरू क्वेसन गरौँ। अब चाहिँ हामी 23 गर्छ है। मैले यो 22 चाहिँ मैले स्किप गरेको छ होइन, किनभने अब क्वेसनमा एक्जाममा आउने छ नि होइन, फिक्स भनेको स्ट्रक्चर हो। अनि यो 23 क्वेसन छ नि, जस्तै यो discover the concept of binary यो छ नि होइन, हजुरहरूले एक्जाम दिने बेला छ नि होइन, यो स्योर आउँछ भन्ने छैन कि। यो खालि एक्जाम मात्रै, यो खालि एक्जाममा आएको छ होइन। अब होइन तपाईँहरूले दिँदाखेरि यो क्वेसन आउँछ भन्ने स्योरै छैन कि। त्यसैले मैले चाहिँ होइन किन त्यो टाइम वेस्ट गर्ने होइन, तपाईँको भने त्यो अब होइन पढेर पनि त्यो तपाईँको टाइम वेस्ट हुन्छ, किनभने एक्जाममा यो आउने स्योरै छैन भनेपछि किन गराउने हो भनेपछि होइन, त्यसै मैले नगराएको कि होइन। अनि त्यसैले मैले सिधै 23को फेरि स्ट्रक्चरमै लगेको कि होइन। 23को नि यहीँ सोधेको what is structure भनेर सोधेको, write a program to store 5 student information, ID, name, DOB, phone and display them using structure है त। इन्क्लुड स्टुडियो डट एच भइहाल्यो, फेरि स्टुडेन्ट भयो, स्टुडेन्ट भइहाल्यो। अनि हामीलाई आइडी इन्टिजर राख्ने भयो, नाम क्यारेक्टर भयो, डेट अफ बर्थ क्यारेक्टर भइहाल्यो, त्यसपछि अनि फोन क्यारेक्टर राख्यो है त। सो अनि त्यसपछि होइन and display them using the integer main भयो होइन, इन्टिजर मेन स्टुडेन्ट एस भइहाल्यो है त। अब हजुरहरूले हेर्नु, एउटा क्वेसन के होइन हजुरहरूले सोध्नु सक्छ होइन, यो होइन यहाँतिर चाहिँ होइन फोन र डिओबीमा पनि हामीले किन क्यारेक्टर राख्यो होला होइन, किनभने क्यारेक्टरले छ नि होइन नम्बर पनि होइन सपोर्ट गर्ने गर्दछ कि होइन। इन्टिजरले चाहिँ ओन्ली नम्बर मात्रै गर्छ होइन, तर यसले चाहिँ होइन नम्बर सिम्बोल्स जस्तै होइन, जस्तै 2065 यो भनेको चाहिँ यो सिम्बल पनि छ नि होइन, सिम्बोल पनि छ नि होइन, ऊ गर्छ कि एक्सेप्ट गर्छ कि क्यारेक्टरले। सो त्यसैले ऊ गरेको कि क्यारेक्टर होइन। अनि फोनमा पनि छैन +977 गरेर यस्तो यो प्लस पनि छ नि होइन, पनि सपोर्ट गर्ने गर्दछ कि। सो त्यसैले हामीले चाहिँ यो क्यारेक्टर लेखेको है त। अब स्ट्रक्चर स्टुडेन्ट एसआई भइहाल्यो। अब यति थाहा नै छ हजुरहरूलाई होइन, स्टोर गर्ने र यो हजुरहरूले स्क्रिनसट लिँदा अब यसको नि स्ट्रक्चर सेम हो कि। सब अरू क्वेसनहरू लागौँ। अरू क्वेसन मैले 24 नि मैले यो पनि काटेको छु होइन, किनभने यो पनि सेम आउने भन्ने छैन होइन। तर यो पनि write a program to read and write data from a file using, यो हामीले तर यो गरेको पनि छ है। हामीले यो ऊ छ त, यही क्वेसन पनि यो 20 नम्बर सेम हो होइन। हजुरहरूले अब गर्ने मन छ भनेपछि होइन, अब यो पनि गर्न मन छ भनेपछि यो चाहिँ सेम भयो त होइन। 24को 20 है त। क्वेसन याद गर्नु, क्वेसन हेर्नु होला होइन। 2080को ग्रेड इन्क्रिमेन्टको सेट ए को क्वेसन नम्बर 16 अर छ नि होइन, 16 अर 2081को ग्रेड इन्क्रिमेन्टको सेट बीको 16को अरसम्म सेम सेम छ है त।
सो हजुरहरूलाई यदि अब गर्न मन छ भनेपछि चाहिँ गर्दा भयो है त। यो म यसरी यो अब पार्ट वानमा गएर हेर्न जानु न अब यसको भिडियो है त। अब गर्ने मन छ हजुरहरूलाई, म गर्छु भनेपछि अब गर्दा हुन्छ। सो अब चाहिँ हामी फेरि स्ट्रक्चरमै फेरि अब अर्को क्वेसन फेरि स्ट्रक्चरको आएछ होइन। Write a program to store 5 employees records. अब यो पनि स्ट्रक्चरै भइहाल्यो। 25। हजुरहरूले अब स्क्रिनसट लिँदा भयो। अब हजुरलाई सजिलो चाहिने स्क्रिनसट लिँदा भयो, किनभने सबै सेम छ भने किन एक्सप्लेनेसन गरे गरे गर्ने भनेर चाहिँ। सो हजुरहरूले अब स्क्रिनसट पनि लिनुभयो होला। सो अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन अनि अब होइन, मैले अब यो 25 पनि गरेन, किनभने यो पनि अब आउँछ भने चाहिँ स्योर छैन नि त होइन। 25, 27हरू, ए 26, 27हरू चाहिँ मैले गरेन होइन। यो इयरको यो क्वेसनहरू हेर्नु होइन, यो 2080को यो पनि गरेन मैले। अब फेरि 28मा छ नि होइन, स्ट्रक्चरको आयो कि होइन, स्ट्रक्चरको आयो, त्यसो मैले स्ट्रक्चरै गरेँ। Define the structure, write a C program using the structure to input staff ID, name and the salary of staff. Display the staff ID, name and salary of those staff whose salary ranges from 25 to 40,000. यो चाहिँ अलिकति डिफ्रेन्ट वाला छ है, यो पनि प्र्याक्टिस गर्नु है यो पनि, किनभने यो चाहिँ यो 25,000 to 40,000 यो चाहिँ अहिले चलिरहेको छ। स्ट्रक्चरमा पनि यो टाइपको क्वेसन चाहिँ चलिरहेको भनौँ न होइन। इन्टिजरमा आइडी गऱ्यो, नेम गऱ्यो, क्यारेक्टर, फ्लोट स्यालेरी है त, थाहा नै स्टाफ ए स्ट्रक्चर स्टाफ गरिहाल्यो। अब यसपछि यिनीहरू हामीले डाटा पहिला सुरु स्टोर गऱ्यौँ होइन, स्टोर गऱ्यो। अब चाहिँ होइन यो क्वेसनमा पहिला सुरु हामीले होइन सबै डाटाहरू चाहिँ पहिला सुरु होइन लुप गर्नु पऱ्यो है। यहाँदेखि यो क्वेसन, यहाँदेखि यो ऊ प्रिन्टिङ गर्ने होइन स्टार्ट भएको छ होइन। त्यसपछि पहिला सुरु staff with salary between 25,000 to 40,000 भनेर हामीले पहिला सुरु त्यो हेडिङ जस्तो दियो। त्यसपछि सबै स्टुडेन्ट्सहरूको हामीले यहाँतिर रिड गऱ्यो होइन। रिड गरेपछि छ नि होइन, यदि जस्तै होइन ऊ स्टाफ वान छ नि, स्टाफ वान यो भनेको स्टाफको होइन फर्स्ट आइडीवाला छ नि होइन, उसको स्यालेरी चाहिँ होइन is greater than or equals to 25,000 छ। एन्ड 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 भनेपछि होइन यो हामीले चाहिँ होइन यसो यस्तो लेख्छ, यो यसको मतलब चाहिँ एन्ड हो है, एन्ड। त्यसो भने यो दुइटा दुइटा यसो यस्तो लेख्नु भयो, एउटा मात्रै खालि लेखेर हुँदैन है त। दुइटा दुइटा लेखेपछि अनि अथवा उसको स्यालेरी चाहिँ छ नि होइन is less than or equals to 40 भयो भने चाहिँ मात्र मात्र चाहिँ होइन त्यो स्टाफको चाहिँ होइन डाटा देखाऊ भनेको है यो चाहिँ है त। यो चाहिँ अलिकति प्र्याक्टिस गर्नु होला, यो चाहिँ अर्कै अर्कै टाइपको छ, तर यो चलेको पनि टाइप हो यो अहिले होइन आउने गर्दछ। सो यो है त, जसको स्टाफको स्यालेरीहरू छ नि होइन यतिको रेन्जमा छ नि होइन, त्यसको मात्रै खालि इन्फर्मेसन देखाउँछ कि यसले। पहिला चाहिँ चेक गर्छ होइन, पहिला चेक गर्छ, चेक गरेपछि मात्रै देखाउँछ। जस्तै मानौँ कि होइन स्टाफ वानको छ नि होइन, स्टाफ वानको होइन यो ट्रु भयो होइन, ट्रु भए मात्रै यो देखाउँछ कि। तर स्टाफ टूको छ नि होइन यो होइन स्यालेरी चाहिँ होइन मिलेन अरे होइन भनेपछि यो चाहिँ होइन देखाउँदैन। स्टाफ टूको नदेखाइकन स्टाफ थ्रीकै चाहिँ मिल्यो भनेपछि होइन यसो देखाउँछ, स्टाफ वानको देखाउँछ अनि स्टाफ टूलाई छोडेर अनि डाइरेक्टली स्टाफ थ्रीको देखाउँछ कि डाटा है त, स्टाफ थ्रीको देखाउँछ कि। सो यही हो। सो हजुरहरू स्क्रिनसट लिँदा यसको नि। अनि त्यसपछि चाहिँ क्वेसन नम्बर 29 र 29मा पनि राइट अ सी प्रोग्राम, यो पनि स्ट्रक्चरकै सोधिएको छ। 2079को ग्रेड इन्क्रिमेन्टको सेट एमा सोधिएको छ होइन। Write a C program to enter name, grade, age and address of 10 student in यो हजुरहरू पनि फेरि स्क्रिनसट लिँदा भएन, स्क्रिनसट यहाँ रोक्ने। यो क्वेसन चाहिँ ऊ जस्तो यहाँतिर यो क्वेसन चाहिँ होइन रङ छ है, यहाँ सल्युसन चाहिँ होइन रङ छ होइन, यो चाहिँ छोडिदिनु होला, यो चाहिँ मैले रङ गरेको छु होइन, त्यो अहिले क्वेसन भनेको जस्तो यो चाहिँ रङ भएको छ। तर हजुरलाई यो चाहिँ गर्न सक्नुहुन्छ होला होइन, यो चाहिँ सजिलै छ होइन, गर्न सक्नुहुन्छ होला हजुरहरूले, गर्नु होला है। अब त्यही 33मा होइन, 33को what is structure, मैले यिनीहरू फेरि यिनीहरू मैले स्किप गरेँ, किनभने अब फाइल ह्यान्डलिङ र पोइन्टरहरूबाट कुन आउँछ त्यो फिक्सै छैन, किन गर्ने भनेर चाहिँ मैले गरेन कि। अब 33 है त, what is structure, write a program to input roll and display using structure है त। यहीँ छ क्वेसन पनि। सो पहिला सुरु अघि नै मैले यो स्ट्रक्चरहरूको मैले डेफिनेसन लेखेको थिएन, किनभने मैले यहाँ लास्टमा लेख्ने भनेर चाहिँ मैले लेखेको थिएन है त। पहिला यो चाहिँ 2 मार्क्समा सोध्ने भएको रहेछ होइन। A structure is a user defined data type that allows us to group different types of data under a single name है त। यसको मतलब छ नि होइन, that allows us to group different types of data under a single name हो कि होइन, यहाँ दिन्छ होइन, यो इन्टिजर डाटा टाइप भयो, यो भने अल्फाबेट डाटा टाइप भयो, यो भने फेरि इन्टिजर डाटा टाइप हो क्या। यो दुईवटा डिफ्रेन्ट डाटा टाइप छ नि त। एउटा इन्टिजर डाटा टाइप भयो, अर्को चाहिँ क्यारेक्टर डाटा टाइप। भनेपछि दुईवटा डाटा टाइप होइन, एउटै उमा बसेको छ भनेपछि चाहिँ अनि होइन, त्यसलाई नै भन्छ स्ट्रक्चर भन्छ है त। It is used to store related information together such as roll number, name and age है त। सो यही लेख्दा भयो, 2 मार्क्सलाई पुग्छ। सो अब हामी चाहिँ अब त्यही अब यिनीहरू अब यो क्वेसनको चाहिँ सल्युसन यहाँ छैन, हजुरहरूले स्क्रिनसट लिँदा भयो। सो हाम्रो क्वेसन चाहिँ मैले चाहिँ यतिसम्म नै खालि गरेको छु होइन, यतिसम्म नै गरेको छु। मैले 34 नै स्किप गरेँ। अनि मैले यिनीहरू मैले अनि होइन यो साइडको चाहिँ गरेँ होइन, किनभने यो पुरानो पनि छैन। तर हजुरहरूले यो छ नि, यो भयो, यिनीहरू छ हेर्नु होइन, सबै प्रायः छ नि होइन स्ट्रक्चर के यो क्वेसनहरू हेर्नु होइन। मैले यसरी टिक लगाइदिएको होला हेर्नु होइन। 2078को सेट सीको क्वेसन नम्बर 5, हजुर जुम गरौँ न होइन। यो पनि 2076को ग्रेड बीको सेट बीको 5मा, 2076को क्वेसन नम्बर 4मा, 2075को ग्रेड इन्क्रिमेन्टको क्वेसन नम्बर 4मा, 2075को सेट एको क्वेसन नम्बर 4मा होइन, सबैमा छ नि होइन स्ट्रक्चर स्ट्रक्चर सोधेछ कि, स्ट्रक्चर स्ट्रक्चर होइन, यो पनि स्ट्रक्चर, यो पनि स्ट्रक्चर, यो पनि स्ट्रक्चर। सो भन्यो भने होइन स्ट्रक्चर आउने फिक्स चाहिँ होइन। सो स्ट्रक्चरमा चाहिँ प्र्याक्टिस गर्ने होइन। मैले यहाँ जतिवटा त्यो प्र्याक्टिस गराएको छु नि होइन, जतिवटा ऊ हजुरहरूले सल्युसन दिन्छ होइन, त्यति मात्रै प्र्याक्टिस गर्नु, मजाले पुग्छ एक्जामको लागि त। सो यति नै हो। हामी लेसन 5मा, हामी लेसन 5को लागि यति गर्छौँ होइन। ए लेसन 4 is finished होइन, lesson 4 is finish. So check playlist for lesson 3को लागि पनि अनि अपकमिङ लेसन 5को लागि पनि होइन। So thank you.